देशमा राजावादी र गणतन्त्रवादीको टसल उत्कर्षमा रहँदा भारत फ्याक्टर थप सक्रिय बनेको छ। नेपालका गणतन्त्रवादीहरूले भारतकै उक्साहटमा राजावादी सलबलाएको निष्कर्ष निकाल्दा निर्मल निवासको सक्रियतालाई समेत त्यसकै उपजका रूपमा हेरेका छन्। अर्कोतर्फ भारतीय सञ्चार माध्यमले नेपालमा भइरहेको आन्दोलनलाई दिएको स्थान र उनीहरूका विश्लेषणले समेत थप पुष्ट्याइ गर्दा नेपालबाट समेत अनेकन प्रयासहरू सुरु भएका छन्। नेपालमा आन्दोलन चलिरहेकै समय प्रथम राष्ट्रपति रामवरण यादव दिल्ली पुगेका छन्। उनी उपचारका लागि दिल्ली गएको भनिए पनि राजनैतिक भेटवार्ताको उद्देश्य पनि रहेको उनी निकट स्रोत बताउँछ। 2062-63 सालको दोस्रो जनआन्दोलनका समय पनि भारतमा लामो समय बसेका उनी राजा ज्ञानेन्द्र शाहले गद्दी त्यागेपछि मात्र नेपाल फर्किएका थिए। त्यसपछि भारतको समेत इन्ट्रेस्टमा उनी नेपालको पहिलो राष्ट्रपति बने। अर्कोतर्फ उनी दिल्ली गएकै समय उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र नेपाली राजदूत डाक्टर शङ्कर शर्माबीच भेट भएको छ। नेपालमा राजसंस्था समर्थकको आन्दोलन चर्कनु, त्यसमा योगीको तस्बिरको प्रयोग, आरएसएसको सहयोग लगायतको आरोप लागेका बेला भइरहेका यस्ता गतिविधिलाई सामान्य भेटघाटका रूपमा मात्र सीमित पार्न सकिने अवस्था छैन। यसअघि चैत 5 गते परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भएको भेटमा आरजूले नेपालमा राजावादीलाई उक्साएको हो भन्दै प्रश्न गरेकी थिइन्, तर जयशङ्करले भने आफूहरूको संलग्नता त्यसमा नरहेको स्पष्ट पारेका थिए।
यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज हुनुहुन्छ।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने भारतको समग्र संस्थापनले भन्दा पनि भाजपाको मातृ संस्था आरएसएस र योगीले नेपालमा घोषित अघोषित रूपमा आफ्नो प्रभाव बढाउन चाहेका छन्। नेपालमा आरएसएसको लगानी रोक्नुपर्ने भन्दै भाजपामा छलफल नै भएको थियो। यस्तो अवस्थामा मोदीको उत्तराधिकारी बन्न अमित शाह र योगी बीचको टक्करले पनि नेपालमा प्रभाव जमाउने प्रतिस्पर्धा बढेको छ। नेपालका नेताहरूले समेत भारतीय शक्तिपीठ धाउनेदेखि महाकुम्भ स्नानमा सरिक भएर भारत रिजाउने होड चलेको थियो। कुम्भ समिटमा जान लागेका कंग्रेस सभापति शेरबहादुर देउवालाई समेत बीच बाटोबाटै भारतले फर्काइदिएको थियो। अर्कोतर्फ नेपालमा पनि राजा फर्काउन निर्मल निवासले कंग्रेसको एक तब्काको साथ खोजेको छ, तर सभापति देउबा नै नेपाल हिन्दू धर्म मान्नेहरूको देश भएको भन्दै हिन्दू कार्ड खेलिरहेका छन् भने अरू नेताहरू पनि राजा फर्काउन नसकिने भए पनि हिन्दू राष्ट्रको पक्षमा रहेको भने बताइरहेका छन्।
मौका दियौँ, अवसर दियौँ, उसले दुरुपयोग गर्यो। अब के ग्यारेन्टी छ कि उसले फेरि दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन।
हिन्दू राज्य?
हिन्दू राज्य चाहिने को पक्षमा म छु।
अरू नेताहरूले पनि विगतमा संवैधानिक हुने छुट दिँदा पनि श्री पाँचले हात लम्काउन खोजेपछि राजसंस्था ढलेको र फेरि त्यो भूल नगर्ने, बरु सङ्घीयता र धर्मनिरपेक्षताबारे पुनर्विचार गरी राजावादीका गतिविधि निस्तेज पार्ने लाइनमा अरू नेता पनि देखिएका छन्। यसो हुँदा हिंसात्मक अवस्थामा पुगेको द्वन्द्व रोकिन्छ त भन्ने अर्को प्रश्न छ। भलै यो आन्दोलनमा भारतीय वायुको प्रभाव देखिँदा आदित्यनाथ फ्याक्टर नै निर्णायक हुने देखिन्छ। विश्लेषकहरू भने द्वन्द्व नचर्काई समाधान खोज्ने हो भने नेपाली सेना र भारत मार्फत मध्यस्थता खोज्न सुझाइरहेका छन्।
एक चरण चाहिँ सत्ता पक्षले यसलाई अलिकता बल प्रयोग गरेर अलिक कठोर कदम चालेर यसलाई निर्मूल गर्ने प्रयास हुन्छ। यदि यो प्रयासमा सत्ता पक्ष, गणतन्त्रको पक्षधर पक्ष सफल भयो भनेदेखि इस्यु सकियो, तर सकिएन र त्यहाँ अन्तबाट कतैबाट फ्युलिङ भयो।
यी सबै गतिविधिको निर्णायक प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको भेट पनि हुन सक्नेछ। उनीहरूबीच थाइल्यान्डमा साइडलाइन वार्ताको तयारी छ। ओलीसँगको सम्बन्ध ठिकठाक नचलेकै कारण भारतले राजावादी भड्काएको आरोप लाग्दा यो भेट पनि नेपालमा चलिरहेको आन्दोलनका लागि सञ्जीवनी बुटी बन्न सक्ने अपेक्षा गरिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।